सुन्नुहोस् है, एउटा एकदमै इम्पोर्टेन्ट कुरा म पत्रकार साथीहरूलाई, रवि लामिछाने 100% छुट्छ, केपी शर्मा ओलीज्यू। यो देशमा एउटा सबभन्दा खतरनाक कुरा के छ भने पदमा पुगेपछि पदेन विद्वान पदेन इमान्दार भन्ने यो सिद्धान्त रहेछ। त्योमा पदमा पुगे सबै इमान्दार, पदमा पुगे सबै बेइमा के विद्वान, पदबाट हटेपछि भ्रष्टाचारी, पदबाट हटेपछि चोर। एनफ is enough. अब परिवर्तन हाम्रो चाहिएको छ। सूर्यको अगाडि दीप बालेर हामी नेपालीहरूले के कमाउन नपाउने, हामी के विदेशमा गएर कमाउन नसक्ने? हाम्रा होनहार पढे लेखेका व्यक्तिलाई यो देशमा नबस, नोकरी गर्न जाऊ, जागिर खान जाऊ र चाहिँ गल्फ कन्ट्रीमा गएर 50 डिग्री सेन्टिग्रेडमा नोकर भएर बस। घरको हाम्रा दिदीबहिनीहरू आफ्नो अस्मितालाई बेचेर अर्काको घरमा नोकर गरेर बस्न चाहिँ यत्रो ठुलो जान चाहिँ हामी नेपाली चाहिँ बाहिर चाहिँ जानु पाउने अरे। दुई देशमा चाहिँ दुईटा ढुङ्गाको तरुलको देशले चाहिँ दुई यसो समन्वयपूर्ण एउटा चाहिँ इक्विडिस्टेन्स राखेर सम्बन्ध राख्नुपर्ने थियो। चुनाव जितिसकेपछि जनताको नेताको चाकरी गर्नुपर्ने, किनभने नेताको चाकरी गऱ्यो भने टिकट नपाइने, टिकट नपाएपछि त्यो चिन्हबाट चुनाव लड्न नपाउने। शासन हामीले गर्नुपर्छ, यिनीहरूलाई अशिक्षित बनाउनुपर्छ भन्ने जुन दृष्टिकोणको छ विदेशी लगानीमा, यस्तो कुरालाई यही कुरामा पहिला लगानी मागे। यस कार्यक्रमका चाहिँ यो अगाडि बढाउनु हुने मेरा मित्र गोपी न्यौपानेजी, डाक्टर गोपी न्यौपानेजी तथा यो सुधार आन्दोलनलाई को एउटा कार्यक्रममा आज यति ठुलो मिडिया बसेर जुन किसिमको आज कार्यक्रम बनेको छ, यसको सक्सेस म होइन, गोपीजी होइन, यसको सञ्चय सबै बुद्धिजीवी, सबै विद्वान, सबै यो राष्ट्रप्रेमीको सोच र चाहनालाई सम्प्रेषण गर्ने हैसियत राख्नुहुने तपाईँहरू पत्रकार साथीहरू, म दुईटा तिनवटा म धेरै लामो लिन चाहन्न। सिसिरोले भनेका थिए, ग्रिक विद्वान सिसिरोले भनेका थिए, समाज र राज्य एउटा स्वार्थमा गाँसिएको छ। प्रत्येक स्वार्थको त्यो जुन ब्यालेन्स नै समाजको गतिविधिलाई अगाडि बढ्ने एउटा तत्त्व हो भनेको थियो। त्यो म के अर्थमा भनिरहेको छु, आज हामी कहाँ तिनवटा स्वार्थ जोडिएको छ। आज हामी यहाँ छौँ, तिनवटा स्वार्थ छ। म तपाईँ पत्रकार साथीहरूलाई अलिकति ध्यान आकर्षण गर्न पनि चाहन्छु। तिनवटा स्वार्थ छ। एउटा स्वार्थ हो गोपीजी जस्ता साथीहरूले एउटा सुधार आन्दोलन यो देशलाई अझै समृद्धिमा अगाडि बढाउन के के चिजहरू गर्नुपर्छ भनेर एउटा दृष्टिकोणको लागि उहाँले पहल गर्नलाई यो कार्यक्रम राख्नुभयो। उहाँको ती धारणा, ती दृष्टिकोणलाई सर्वसाधारण जनतामा सम्प्रेषण होस् भन्ने उहाँको चाहना छ, उहाँको स्वार्थ रह्यो। हाम्रो स्वार्थ के छ भने गोपीजी जस्ता मान्छेले यो प्लेटफर्म बनाएर गोपीजीले बनाएको प्रोग्राममा तपाईँ जस्तो पत्रकार साथीहरूलाई ल्याएर राखेर यो ठाउँमा हामीले आफ्नो धारणा व्यक्त गर्ने पाउने जुन मौका पाएका छौँ, त्यो मेरो स्वार्थ हो र हामी जस्ता बोल्नेको स्वार्थ हो। अब स्वार्थ तपाईँको पनि छ। हामी तपाईँलाई, तपाईँ त न्युज मेकर, न्युज क्यारियर हो, तपाईँलाई पनि मान्छे त भाषण धेरै गर्छन्, तपाईँले पनि राम्रा राम्रा कुराहरू हामीले बोलिदियौँ भने त्यो समाचार बनाएर भोलि तपाईँले चाहिँ उसमा चाहिँ जनतालाई पठाउँदाखेरि ए यो पत्रिकाको यो चाहिँ सोसियल मिडियाले त एकदम राम्रो राम्रो कुरा उठाउँदो रहेछ भन्ने भयो। त्यसैले अर्को चौथो तपाईँको यो राज्यको चौथो अङ्ग भनेर मैले पढ्ने गरेका थिएँ, संविधानमा लेखमा पढ्ने गरेको थिएँ, तर चौथो अङ्ग सोसियल मिडिया, पत्रिका, टिभी, रेडियो के हो भन्ने कुरा मैले प्रत्यक्ष महसुस गर्ने मौका पाएको छु र मेरा साथीहरूले पनि गर्नुहोला। कसरी पाएको छु भने आजभन्दा केही जब सोसियल मिडिया यति एक्टिभ थिएन, यो देशमा रेडियो पनि थियो, पत्रिका पनि थियो, टिभी पनि थियो, तर ती पत्रिका टिभीहरू एकदम न्युज मेकर थिए, स्वार्थ प्रेरित थियो। उनीहरू आफ्नो दृष्टिकोण राखेर कुन व्यक्तिलाई बोल्न दिने प्लेटफर्म, कुन मान्छेलाई नदिने, कुन कुरा अगाडि राख्ने भनेर एकदम लिमिटेड, हाम्रो एक्सेस र विचारमा पनि लिमिटेड राखिएको थियो। त्यसले गर्दा यो ठाउँमा केही ठुला दुईवटा तिनवटा मिडियाले विद्वान बनाइदियो भने विद्वान हुने, उसलाई बोल्न नदियो भने उसको चाहिँ धारणा नआउने पनि थियो। तर जब सोसियल मिडियाहरू तपाईँ जस्ता मिडियाकर्मी आएर जब प्रत्यक्ष रूपबाट मिडिया आइटीको माध्यमबाट, मोबाइल, टेलिफोन विभिन्न माध्यमबाट जब तपाईँले डाइरेक्टली भुइँ मान्छेमा समेत यो समाचार सम्प्रेषण गर्न थाल्नुभयो, यसले अब मोबिलाइज आएको छ। एउटा नयाँ दृष्टिकोण, नयाँ जनताहरूले सत्य र तथ्यलाई सही प्रत्यक्ष रूपबाट बुझ्ने र जान्ने मौका पाएका छन् र उनीहरूले आफ्नो धारणा बनाएर आफ्नो व्यक्तित्व या आफ्नो दृष्टिकोण व्यक्त गर्ने मौका पाएका छन्। यस सन्दर्भमा यसमा पनि म सोसियल मिडियालाई धन्यवाद दिन चाहन्छु र मैले यही सोसियल मिडियाको माध्यमबाट धेरै कुराहरू मैले व्यक्त गर्ने मौका पनि पाएको छु। जस्तै एमसिसी जस्ता कुरा भए, एनसेलका कुरा भए, रवि लामिछानेका इस्युहरूमा तपाईँहरूले यति धेरै मलाई चाहिँ मौका दिनुभयो कि मैले बोलेँ, कतिपय कुरा मलाई ठिक होला नि, कति गलत होला नि, तर बोल्ने एउटा प्लेटफर्म चाहिँ बनाइदिनु भयो र मैले बोलेको या मेरो दृष्टिकोणबाट सही मानी वा विश्लेषण नमान्ने मान्छे दुईटैको विश्लेषणलाई जनताले प्रत्यक्ष रूपबाट सुन्ने मौका पाएका छन्। तर यही सन्दर्भमा आज सुधार आन्दोलन जुन भनिएको छ, वास्तवमा सुधार आन्दोलन छ। अब एनफ is enough, अब परिवर्तन हाम्रो चाहिएको छ। परिवर्तन दृष्टिकोणमा परिवर्तन, परिवर्तन सोचमा परिवर्तन, परिवर्तन हाम्रो कार्यशैलीमा परिवर्तन, परिवर्तन हाम्रो एउटा निर्वाचन पद्धतिमा परिवर्तन, परिवर्तन हाम्रो अर्थतन्त्रको चाहिँ नीति बनाउने कुरामा परिवर्तन, परिवर्तन त्यसलाई कार्यान्वयन गर्ने कुरामा परिवर्तन, परिवर्तन जुडिसियरी न्यायपालिकालाई के सुधार गर्ने र न्यायपालिका भनेको मतलब खालि न्यायाधीश मात्रै होइन, त्यहाँ हुने वकिल पनि त्यतिकै भूमिका छ, त्यहाँ न्यायाधीश पनि छ। एउटा खुट्टाका दुईवटा रथ भनेको छु, न्यायाधीश र कानुन व्यवसायको सहकार्य बिना सक्षम र न्यायपालिका अगाडि बढ्न सक्दैन। यहाँ पनि सुधारको जरुरी छ। के के कुरामा म अहिले चाहिँ जुन टाइमको पाबन्दी गर्दाखेरि तपाईँहरू पनि थाकिराख्नु भएको छ, म दुईवटा तिनवटा म एउटा कुरा के हो भने एउटा चाहिँ प्याराडाइम चाहिँ सिफ्ट भयो। हिजोसम्म के हुन्थ्यो भने राजनीति गर्ने मान्छे राजनीति मात्रै कुरा गर्ने, अरूको मतलब छैन भन्ने, अर्थतन्त्रको कुरा गर्ने मान्छेले अर्थतन्त्रको मात्रै कुरा गर्ने, हामीले गरेपछि सबै हुन्छ, अरू जरुरी छैन भन्ने हो। कानुन व्यवसायी या इन्जिनियर एक्सपर्टले भनेर हाम्रा हाम्रा कुरा मात्रै लिए पुग्छ भनेको थियो, त्यो होइन रहेछ। विकास निर्माण परिवर्तनको लागि कानुन व्यवसायी भनौँ, डक्टर भनौँ, इकोनोमिस्ट भनौँ, पोलिटिसियन एकै ठाउँमा बसेर एउटा चाहिँ आचारको विचारको आदान प्रदान गरेर अगाडि बढेपछि मात्र देशले एउटा चाहिँ सही दिशा पाउँछ भन्ने कुराको चाहिँ अहिले चाहिँ हामीले बुझ्न थालेका छौँ। त्यसैले अर्थतन्त्रको कुरा गर्दा कानुन छुट्दैन, कानुनको कुरा गर्दा राजनीतिक कुरा छुट्दैन, संविधानको कुरा छुट्दैन। तर यही सन्दर्भमा आज मैले जुन सुधारको आन्दोलनमा धेरै विद्वानहरूले धेरै कुरा व्यक्त गरिसक्नुभयो, मैले त्यति धेरै धेरै कुरा त मैले चाहिँ व्यक्त गर्ने मौका नपाउँला। के अरे सूर्यको अगाडि दिपो जस्तो यस्ता विद्वान वरिष्ठ व्यक्तिको अगाडि मैले आएर बोल्दाखेरि मैले सूर्यको अगाडि दीप बालेर सोच्छ, तैपनि म दुईवटा तिनवटा कुरा गराउँछु। इन्भेस्टमेन्टको कुरा म तिनवटा पोइन्ट राखेर म यो चाहिँ मेरो आफ्नो भनाइ चाहन्छु। नेपालमा लगानीको आवश्यकता छ। लगानी जुन रूपबाट सोचेका छौँ त्यो नहुँदासम्म अर्थतन्त्र चलायमान हुन सक्दैन, विकास हुन सक्दैन। इन्भेस्टमेन्ट नभएको भएको कारणले, विदेशी लगानीका कारणले चीन र भारत जस्तो विशालकाय देश जुन 90s 80sमा त्यति ठुलो रिसोर्सेस हुँदाखेरि, त्यति ठुलो जनसङ्ख्या हुँदाखेरि पनि त्यो विकास हुन सकेको थिएन। तर इन्भेस्टमेन्ट त्यो इकोनोमिक रिफर्मले गर्दाखेरि आज चीन 1985देखि र भारत 1990 पछि जुन विकास गर्यो, आज विश्वका एकदम चलायमान शक्तिशाली अर्थतन्त्रलाई वाहक देशको रूपमा आइसके। नेपालमा लगानी भन्छौँ हामी, विदेशी लगानी। यहाँ दुईटा किसिमको लगानीले हामीलाई मार खुवाएको छ। एउटा लगानी विदेशी लगानी पनि हो, अर्को लगानी नेपालमा बसेका योग्य बिजनेसम्यानहरूले बाहिर गएर पनि लगानी गर्न पाउनेलाई पनि लगानी हो। तर नेपालको लगानी के छ भने विदेशी लगानी प्रतिबन्ध ऐन 2021ले के भन्छ भने कुनै पनि नेपालीले, कुनै पनि कम्पनीले, कुनै पनि व्यक्तिले विदेशमा लगानी गर्न पाउँदैन। लगानी गर्न पर्यो भने नेपाल सरकार र राष्ट्र ब्याङ्कको स्वीकृति लिनुपर्छ। सामान्यतया लगानी नगर लगानी नै गर्न पर्यो भने चाहिँ एप्रुभल लियो भनेको मतलब अब हामी नेपालीले विदेशमा गएर लगानी चाहिँ गर्न नपाइने। अहिले पनि त्यो कानुनलाई कसरी संशोधन गर्न बोलेको छैन। तर के कुरा गर्न नेपालले रोक्दैन? हाम्रा होनहार युवा, हाम्रा होनहार पढे लेखेका व्यक्तिलाई यो देशमा नबस, नोकरी गर्न जाऊ, जागिर खान जाऊ र चाहिँ गल्फ कन्ट्रीमा गएर 50 डिग्री सेन्टिग्रेडमा नोकर भएर बस। घरको हाम्रा दिदीबहिनीहरू आफ्नो अस्मितालाई बेचेर अर्काको घरमा नोकर गरेर बस्न चाहिँ यत्रो ठुलो जान चाहिँ हामी नेपाली चाहिँ बाहिर चाहिँ जानु पाउने अरे, काम पनि गर्नुपर्ने अरे, त्यो क्षमता पनि छ अरे, आफ्नो अस्मितालाई स्वतन्त्रतालाई गुमाएर पैसा पनि कमाइदिनु पर्ने अरे। के चाहिँ गर्न पाइँदैन भने मेरो क्षमता लाएर 2 रुपियाँको कम्पनी खोलेर यदि मैले विदेशमा कमाएर त्यो पैसा मैले यहाँ ट्याक्स तिरेर यहाँ ल्याउने नपाउने, यो के हो र? आज हिजो मात्र विदेशी लगानी सम्बन्धीमा कति कुरा सुधारका कुराहरू गरे, हेर्नुहोस् त। हामी नेपालीहरूले के कमाउनु नपाउने, हामी के विदेशमा गएर कमाउन नसक्ने?
र लगानी भनेको विदेशबाट यहाँ मात्रै आउने होइन, उता यहाँबाट उता लानु पाउनु पनि लगानी हो। त्यसैले सुधारको आन्दोलनको पहिलो कुरा लगानीको दृष्टिकोणमा हामीले परिवर्तन गर्नुपर्छ। सुधार यो कुरालाई हामीले एजेन्डालाई तपाईँ जस्तो डक्टरहरू, तपाईँ इकोनोमिस्ट, हामी जस्ता व्यक्तिहरूले उठाउनुपर्छ। अब इन्भेस्टमेन्ट लमा लगानी भित्राउने मात्रै होइन, लगानी बाहिर लाने पनि क्षमता र बाहिर कमाएर हाम्रा नेपालीहरूले लाखौँ रुपियाँ कमाएर नेपालमा ल्याउन सक्छन्। अर्को कुरा कस्तो रमाइलो छ, लगानीमा पनि के छ, नेपालमा यति धेरै रेस्ट्रिक्सन छन्, यो एरियामा चाहिँ लगानी गर्न पाइँदैन अरे। एउटा लगानी गर्न नपाउने एरिया के छ भने ल फर्ममा विदेशी ल फर्म आएर यहाँ लगानी गर्न नपाउने। फेरि भन्दै गर्दा विदेशी लयरले यहाँ ल फर्म खोल्दैमा ती विदेशी ल फर्मले चाहिँ कोर्टमा गएर बहस गर्न पाउने होइन, त्यो त छँदैछ। त्यतै गर्दा पनि यो टेक्नोलोजी, इन्भेस्टमेन्ट, त्यो जो विभिन्न प्रोजेक्ट फाइनेन्सिङ लका कुराहरू, एग्रिमेन्टहरू, ठुल्ठुलो प्रोजेक्टलाई ठुल्ठुलो लयरहरू चाहिन्छ, त्यस्तो ल भएको यहाँ ल फर्म आउनु नपाउनेहरू नपाउने भएपछि हामीले आफ्नो क्षमता चाहिँ विकास गर्न सकेनौँ। विदेशमा अन्तर्राष्ट्रिय स्तरको ल प्र्याक्टिस हामीले गर्न पाएनौँ। तर नेपाल सरकार एकातिर यस्तो ल ल्याएर ल फर्मलाई आउन दिँदैन, यहाँ लगानी गर्न दिँदैन। तर ऊ के गर्छ भने नेपालमा विदेशी लयर राम्रा छैनन्, नेपाली लयर छैन जसले प्रोजेक्ट फाइनेन्सिङ ल ठुल्ठुला परियोजनामा हाइड्रो इन्फ्रास्ट्रक्चर एयरलाइन्सको एग्रिमेन्ट हेर्ने लयर छैन भनेर कुनै पनि परियोजना या लोन लिँदाखेरि लाखौँ डलर चाहिँ विदेशी लयरलाई राख्ने चाहिँ राख्छ। फेरि विदेशी लयर $1000 पर आवर बसेर काम गर्दा मैले $200 पनि नपाएको अवस्था छ काम गर्दा। कस्तो हाम्रो विडम्बना यो देश, कस्तो सोच होला, विदेश यहाँ लयर छैन भनेर विदेशीलाई $1000 तिरेर ऋणको पैसा ल्याउने अरे, हामी लयरसित बसेर काम गर्छु भनेर ल फर्मलाई पनि ल्याउन नपाउने अरे, मैले गरेर बाहिर ल फर्मसित काम गर्छु भन्दा पनि गर्न नपाउने। हेर्नुहोस् त कति बाँचे हामी राणाकालमा कि विदेश नेपालीले बाहिर गएर कमाउनु हुँदैन, क्षमता वृद्धि गर्नु हुँदैन, शासन हामीले गर्नुपर्छ, यिनीहरूलाई अशिक्षित बनाउनुपर्छ भन्ने जुन दृष्टिकोणको छ विदेशी लगानीमा, यस्तो कुरालाई यही कुरामा पहिला लगानीमा नै सुधार गर्नुपर्छ भनेर रिफर्म आन्दोलनको एउटा पहिलो एउटा पोइन्ट त्यो पनि हुनुपर्छ भन्ने कुरा आयो। म दोस्रो नेपालमा हेर्नुहोस् त, अस्ति भर्खरै केही दिन अगाडि हाम्रो सरकारको परराष्ट्र नीति, आर्थिक नीति, कुटनीति कति कमजोर छ भन्ने कुरा मैले बोलेको पनि छु। जब केपी शर्मा सम्माननीय प्रधानमन्त्रीज्यू चाइना जानुभयो, सुन्नुहोस् है, एउटा एकदमै इम्पोर्टेन्ट कुरा म पत्रकार साथीहरूलाई, यो खालि टिभी हेरेर खालि आफ्नो मात्रै हाम्रो एउटा लेख बोल्ने, तपाईँको हेडिङ आफ्नो राख्ने मात्रै नगर्नुहोस्। हामीले जे बोलेको छ त्यही हेडिङ राखेर बोल्छ, लेख्दैन, जनताले कति बुझ्छन्। मैले कति सोसियल मिडियामा के छ भने मैले बिआरआईको बारेमा बोलेको छु, अनि हेडिङ चाहिँ रवि लामिछाने 100% छुट्छ भन्ने हेडिङ राखिदिएको छ। मलाई चाहिँ त त्यस्तो त नगरिदिनु क्या, त्यो गर्दा तपाईँको पनि मरेर जान्छ। सुन्नुहोस्, अहिले एउटा महत्त्वपूर्ण कुरा तपाईँले ध्यान दिनुहोस्। केपी शर्मा ओलीज्यू चाइना जाने बेलामा के कुरा भयो भने हामी चाइनामा ऋण लिने कि नलिने। केपी शर्मा ओलीजीले चाहिँ ऋण पनि लिनुपर्छ, त्यो चाहिँ सहुलियतपूर्ण ऋण। नेपाली कङ्ग्रेसले के भने होइन, चाइनाबाट ऋण लिने होइन, हामीलाई अहिले ऋण लिने अवस्था छैन, धेरै ऋणले जागिएका छौँ, हामीले अनुदान लिने कुरा त राम्रो हो। तर हामीले के भन्नु पर्थ्यो भने हामी चाइनामा गएर अनुदान मात्रै लिन्छु, ऋण लिँदैनौँ भन्नु होइन कि गएर कुरा गर्ने, ल हामी ऋण पनि लिन आउँछ तयार छौँ, अनुदान पनि लिन तयार छौँ, तर अहिले चाहिँ हामीलाई अनुदान दिनु छ, आज म भोलि ऋण लिने अवस्था चाहिँ भोलि लिउँला, आज छैन भन्नु पर्नेमा हामी चाइनाबाट आएको ऋण भनेको पोखरा जस्तो घटना हुन्छ, अनि अब के अरे चाहिँ श्रीलङ्का जस्तो हुन्छ, हामी लिँदैन, चाइनाको ऋण लियो भने त हामी ठगिन्छौँ भनेर के भन्ने त भन्दाखेरि हामीले अनुदान लिने राम्रो कुरा। अनि के भने हामी अनुदान लिन्छौँ भनेर अनुदानको लागि सिग्नेचर पनि भएन, एउटा बिआरआई सम्झौता भन्ने सिग्नेचर भयो है। अनि त्यो सिग्नेचरमा सबै कुरा हामी यो प्रोजेक्टमा यति पैसा दिन्छौँ, हामी लगानी त अनुदान त लिँदैनौँ, टेक्निकल एसिस्टेन्ट र के अरे ग्रान्ट फाइनेन्सिङ, एड फाइनेन्सिङ गर्छु भनेर भन्यो। अनि सबै सबै लेख्दै गएर लास्टमा एउटा शर्त, ठुलो एग्रिमेन्ट 9 पेजको एग्रिमेन्ट गर्दाखेरि एउटा शर्त राखेछ, माथि जे भने पनि यो सम्झौता मलाई आएको कागजमा यो सम्झौतामा लेखिएका कुनै शर्त यो सम्झौता पनि होइन, यो सम्झौता चाहिँ भियना कन्भेन्सन अनुसार इन्टरनेसनल सम्झौता पनि होइन, यो सम्झौताबाट सिर्जिएको दायित्व चाहिँ हामीलाई लागू हुँदैन भनेर लेख्नुभयो। र नेपाल र भारत, चीन या नेपालसित कुनै पनि द्विपक्षीय सम्झौता भयो भने त्यसलाई भियना कन्भेन्सन ल अफ ट्रिटीले सम्झौता या सन्धि भन्छ। त्यो कागज यस्तो लाग्यो, त्यो कागजको कानुनी नै हुँदैन, त्यो कागज त गरियो सबै चिज भन्यो तर यो लागू हुँदैन भनेर ल्याइएको थियो। तर रमाइलो पक्ष सुन्नुहोस्, हो ल अब नेपालीले ऋण लिने भएन, अनुदान त नदिनु होला, पछि लिनु होला भनेको त्यसको 15 दिनपछि अर्थमन्त्रीजीले एडिबी र वर्ल्ड ब्याङ्कबाट एउटा चाहिँ 20 मिलियन डलर, 20 अरब, एउटा 25 अरब लोन लिनुभयो। यो के हो त हाम्रो? एकातिर हामी ऋण लिँदैनौँ भनेर चिनसित गयौँ, अनुदान देऊ भन्ने, र त्यहाँ अर्थमन्त्री र अर्थ सचिव पनि गएका छैनन्। जब लगानीको कुरामा अर्थमन्त्री र त्यो मन्त्रालयको समन्वय हुनुपर्ने थियो, त्यो भएन। अब के भयो त भन्दाखेरि यहाँ आएर ऋण लियो। हाम्रो नीति कस्तो होला त? कुनै ठाउँमा अब के चाइनाको मात्रै ऋण नलिने, अरूको चाहिँ ऋण लिने भने हो, भोलि भारतसित के गर्ने, भोलि जापानसित के गर्ने? यस्तो दुविधा कुरा यो सुधार आन्दोलनमा यस्ता किसिमका फितलोपन मलाई हुन त त्यो एग्रिमेन्टमा कि त मैले दिएको जुन परराष्ट्र मन्त्रालयको वेबसाइटमा राखेको एग्रिमेन्टका शर्त गलत छन्, भित्र लुकाइएको छ, अर्कै छ भने भन्नु छैन। मैले पाएको शर्त यदि सही हो भने चाहिँ त्यो सम्झौताको कानुनी अस्तित्व छैन। यस्तो किसिमको विडम्बनापूर्ण देशमा हामी लगानी यो चाहिँ विधि अर्थतन्त्रमा कसरी सहयोग लिने, नीति कुटनीतिलाई कसरी सञ्चालन गर्ने कुरा यति हल्लुङ्गो रूपबाट हामी गर्छौँ। यसले आजको दिनमा न भारतसित हाम्रो सम्बन्ध राम्रो छ, न चिनसित हाम्रो नराम्रो सम्बन्ध। हामी कुटनीति रूपबाट धेरै असल छ, जबकि हामी जस्तो सानो दुई देशमा चाहिँ दुईवटा ढुङ्गाको तरुलको देशले चाहिँ दुईसित यस्तो समन्वयपूर्ण एउटा चाहिँ इक्विडिस्टेन्स राखेर सम्बन्ध राख्नुपर्ने थियो, तिनलाई पनि हामीले हेर्नुपर्छ। म अर्को एउटा कुरा चाहिँ लगानी नेपालमा हेर्नुहोस् त, अब यो अर्थतन्त्र किन चलायमान भएन? आज ब्याङ्कमा लोन छ अरे हेर्नुहोस् है, बीसौँ अरब चाहिँ खरब छ, ब्याङ्कले राख्न नसकेर राष्ट्र ब्याङ्कले त्यो खिचेर आफूसित खातामा राखेर 2% 30% ब्याङ्कलाई ब्याज दिएको छ। भनेको मतलब नेपालमा लगानीको लागि अर्थतन्त्र चलायमानको लागि पैसाको कमी छैन, लगानी किन हुँदैन त? किन ऋण लिँदैन? यो देशमा एउटा सबभन्दा खतरनाक कुरा के छ भने जुन देशमा क्रेडिबिलिटी बेस लगानी गर्ने कि चाहिँ कोलाटरल बेस लगानी गर्ने? क्रेडिबिलिटी बेस लगानी भनेको जसले कुनै उद्योग धन्दा चलाउन चाहन्छ उसले पैसा, उसको परियोजना कस्तो छ, उसले आम्दानी गर्न सक्छ सक्दैन, उसले सञ्चालन गर्न सक्दैन, त्यो हेरेर चाहिँ ब्याङ्कले ब्यालेन्स गर्यो भने पैसै कोलाटरल नभएको मान्छेले नै राम्रो आइडिया लिएर उद्योग चलाउन सक्छ। नेपालमा त्यो चाहिँ के अरे यो योजना बेस चाहिँ लगानी छैन, प्रोजेक्ट बेस लगानी हुँदैन, यहाँ कोलाटरल बेस लगानी हुन्छ। कोलाटरल बेस लगानी हुने बित्तिकै के भने 100% जग्गा छ भने 20-60% मात्रै लोन दिने अरे, 60-40% नदिने अरे। अब जग्गाको भाउ के गर्ने? जति धेरै जग्गा बढायो, भाउ बढाइदियो, कोलाटरल लियो, उति धेरै ऋण आउने। अनि 2 लाख नपर्ने जग्गालाई 20 लाख 50 लाख भनेर राखिदियो, ऋण लियो अनि भाग्यो। हेर्नुहोस् त, जबसम्म यो देशमा किन छैन भने अब अनि अहिले डुब्यो, ब्याङ्कहरू अचम्म भयो, कोलाटरलमा राखेर दिँदा पनि नन पर्फर्मिङ एसेट भएर ब्याङ्क धराशायी भएको छ, लगानी गर्न पनि सक्ने अवस्था छैन। ऋण लिँदाखेरि पनि के छ भने आज 5%मा 7% लियो, पछि पछि नियम बनाएर 16% बढाइदिन्छन्। यसले गर्दा कोही पनि मान्छेले ऋण लिन सक्ने अवस्था छैन। अर्थतन्त्र यो कोलाटरल बेस ऋणलाई अन्त गरेर प्रोजेक्ट बेस चाहिँ यो लगानी गर्ने प्रवृत्ति छ। अमेरिका, बेलायत, भारत जस्तो देशमा कोलाटरलमा मात्रै लोन कसैले पनि दिँदैन। नेपालमा कोलाटरल भएन भने 1 रुपियाँ पनि लोन पाइँदैन। यो सिस्टमले गर्दाखेरि अर्थतन्त्र सुधार गर्न चाहँदैन। यो सुधार आन्दोलनले यसलाई पनि सम्बोधन गर्दै गर्नुपर्छ। अब सानो म पोलिटिकल रिफर्मको कुरा गरेँ। आज पोलिटिकल रिफर्म चाहिँ चाहिएको छ। पोलिटिकल रिफर्म भएन भने जति तपाईँ बोल्नुहोस्, जति तपाईँ हामी कराउनुहोस्, आखिरीमा आउनु त यही पुरानै पार्टी हो। पुरानो पार्टीलाई हटाउन सक्दैन। हाम्रो संविधानले के गरिदियो? हाम्रो संविधानले के गरिदियो भने चुनाव व्यक्ति जनताले होइन, चुनाव पार्टीको टिकटले बेच्ने। पार्टीको टिकट भन्ने बुझ्नुभएको छ है। पार्टीको टिकट भने के भने कुनै पार्टीले नेपाली कङ्ग्रेसकोले चाहिँ रुख चिन्ह, एमाले सूर्य चिन्ह, यी चिन्ह राखेपछि भोलि निर्वाचन आयोगले पनि चुनाव लड्न गयो भने ती नेताका जे जे टिकट छ त्यही अनुसार लड्नु भयो। नेपाली कङ्ग्रेसले जनताको होइन, कार्य समितिमा जसले जिम्मा लिएको छ, एमाले नेताले जसले कार्य समितिमा जिम्मा लिएको छ उसले कन्ट्रोल, जसले पार्टी कन्ट्रोल गरेको छ उसले टिकट दिन्छ, जो टिकट पाउँछ उसले चाहिँ चुनाव लड्छ। नेपाली कङ्ग्रेस, एमाले र माओवादी तिनटैले नेपालमा सञ्जाल बढाएका छन्। अब के छ भन्दाखेरि जसलाई टिकट दियो ती मान्छेले चुनाव लड्नु पर्ने चाहिँ जनताबाट चुनाव लड्नु पर्ने, चुनाव जितिसकेपछि जनताको नेताको चाकरी गर्नु पर्ने, किनभने नेताको चाकरी गऱ्यो भने टिकट नपाइने, टिकट नपाएपछि त्यो चिन्हबाट चुनाव लड्न नपाउने, या त स्वतन्त्र भएर लड्नु पर्यो। त्यसैले आजको दिनमा यो सुधार आन्दोलनले एउटा के कुरा चाहिँ माग गर्छ भने रिफर्म चाहिँ इलेक्सन प्राइमेरी सिस्टमको सुरु गरौँ। प्राइमेरी सिस्टम भनेको के भने प्रत्येक पार्टीले आफ्नो प्रत्येक निर्वाचन क्षेत्रमा टिकट दिँदा नेताले टिका लागेको व्यक्तिलाई होइन कि त्यो प्राइमेरी चाहिँ क्षेत्रमा प्रत्येक निर्वाचन क्षेत्रमा प्रत्येक पार्टीले आफ्नो इनर पार्टी इलेक्सन गराउने, टिकट कसलाई दिने, अरू उसले ऊ इनर पार्टीमा जसले चाहिँ इनर पार्टीबाट चाहिँ चुनाव जित्छ उसले नै टिकट पाउने हैसियत राख्छ। टिकट पाउने हैसियत मान्छेलाई पार्टीले तुरुन्त चाहिँ टिकट दिनैपर्छ, उसको इच्छाले दिन्न भन्न पाउँदैन। यो किसिमको चुनाव रिजल्ट गर्नु 90% नेपालको समस्या सल्भ हुन्छ। तर के भनिन्छ भने यो गर्नु हुँदैन, पैसाको खेल हुन्छ, यसो हुन्छ भनिन्छ, होइन। जनताप्रति अकाउन्टेबल सिस्टम चाहिँ प्राइमेरी सिस्टम हो। कुनै पनि टिकट पाउने व्यक्तिले नेताको मुख हेरेर होइन, त्यो जनताको मुख हेरेर चाहिँ उसले काम गर्छ। किनभने भोलि मैले राम्रो काम जनताले गरिँदैन, मलाई जनताले टिकट दिँदैन, मैले प्राइमेरीमा चुनावमा हार्छु, प्राइमेरीमा चुनावमा हार्यो भने मैले टिकट पाउँदैन भन्छ। तर आज के छ भने त्यो प्राइमेरी सिस्टम नभएको हुनाले नेताको चाकरी गर, जनतालाई लातमा जाओस्, जे होस्, जनतालाई नेताले टिकट काटे, जसलाई टिका लायो ऊ नै निर्वाचन हुनेछ। यी यावत कुराले गरेर अब एउटा चाहिँ कुरा के गरौँ भने यो सुधार आन्दोलन अर्थतन्त्र, यो नेपाल सुन्दर छ, हामी सक्षम छौँ देश गर्न। हामीलाई सही नेतृत्व पायो भने, सही राजनीतिक व्यक्तिहरू आयो भने यो देश 5 वर्षमा कायापलट गर्न सक्छ। 10 वर्षमा त हामी धेरै धनी विदेश हुन सक्छौँ। हाम्रो जनसङ्ख्या सानो छ, हामीसित रिसोर्स छ, हामीसित जलाधारको हाइड्रो इलेक्ट्रिसिटीको अपर्च्युनिटी छ, हामीसित टुरिज्म छ, हामीसित योग्य व्यक्तिहरू होइन आइटीमा यति ठुलो कामहरू गरेका छन्। यस्ता ठाउँहरूमा चाहिँ हामीले चाहिँ काम गर्न सक्ने हामी क्षमता छ। हामीलाई राजनीतिक नेता होइन, राजनीतिक म्यानेजर चाहियो। उनीहरूले देशलाई ल एन्ड अर्डर र यो नीति कार्यान्वयनमा सहज गराइदिनु, लगानी गर्ने, विकास गर्ने प्रत्येक जनताले गर्न सक्छन्। बाटो बनाइदिनुहोस्, इलेक्ट्रिसिटी ठाउँ ठाउँ लगाइदिनुहोस्, रेल रोडलाई चाहिँ फोकस गर्नुहोस्, भोलि अर्थतन्त्रले आफै चलायमान हुन्छ। हेर्नुहोस्, आज पर्यटन डुब्यो भन्छ, अरू सबै कुरा छोडिदिनु, पर्यटन डुब्न नेपालमा 50% पर्यटन विदेशी आएर होइन, 50% टुरिज्म बच्ने भनेको इन्टरनल डोमेस्टिक टुरिज्म हो। आज पोखराको बाटो, भैरवाको बाटो, पोखराको चाहिँ यो चाहिँ बुटोलको बाटो जम्मै ठाउँमा ब्लक छ, हेर्नु बाटो बनाइन्छ। मान्छे व्यक्तिगत रूपबाट परिवार लिएर घुम्न जाने अवस्था छैन, अनि सबै होटल डुब्दैन। अनि जुन बेलामा टुरिज्म सबभन्दा बढी हाई डिमान्ड छ एयरपोर्टमा, त्यो बेलामा रातारात फ्लाइट काटेर अनि पिच बनाउँछ अरे। वैशाख भदौ असोज कार्तिकमा गरे के हुन्थ्यो? त्यो असारमा गरे के हुन्छ? पुस डिसेम्बर जनवरीमा गरे के हुन्छ? त्यो बेला जुन टाइममा टुरिज्म आउँदैन त्यो बेलामा चाहिँ के काम गर्न दिने नदिने, अनि जुन बेला टुरिज्म हुन्छ त्यो बेला चाहिँ बन्द गरेर अनि 20,000 हुने टिकट 60,000मा बिक्री हुने, 50,000 टिकट 70,000 हुने। यहाँबाट चाहिँ बेलायत वा अमेरिका जानु पऱ्यो भने 1.5 लाख, 2 लाख, 2.5 लाख टिकट दिनुपर्ने यस्तो परिस्थिति। किनभने भन्नुको मतलब के भने यो देशमा शासनमा बस्ने व्यक्तिहरूले जनतालाई केन्द्रबिन्दु बनाएर नीति बनाइँदैन, जनतालाई केन्द्रबिन्दु बनाएर र चाहिँ उनीहरू चाहिँ काम गर्दैनन्। फेरि के छ विज्ञता, हेर्नुहोस् है, एउटा भन्दै हुन्थ्यो विज्ञ, जो मान्छे विज्ञ छ त्यो त अविज्ञ। यहाँ गोरखपुरको चाहिँ डिग्री ल्याएको मान्छे पनि त्यत्तिकै बराबर, अक्सफोर्डबाट पिएचडी गरेर आएको मान्छे त्यति बराबर। मैले भन्नुभयो त व्यक्ति राम्रो, व्यक्तिको क्षमता होइन कि व्यक्तिको कुन व्यक्तिलाई मैले चाहिँ विद्वता बनाएँ। यहाँ विद्वता पढेर हुँदैन, यहाँ विद्वता मेहनत गरेर हुँदैन, यहाँ विद्वता सडक सडकमा हिँडेर जनतालाई सेवा गरेर हुँदैन। यहाँ विद्वता कुनै पोलिटिकल पार्टीले पिकअप गरेर राष्ट्रिय योजनामा हालिदियो। पदमा पुगेपछि पदेन विद्वान पदेन इमान्दार भन्ने यो सिद्धान्त रहेछ। त्योमा पदमा पुगे सबै इमान्दार, पदमा पुगे सबै बेइमान के विद्वान, पदबाट हटेपछि भ्रष्टाचारी, पदबाट हटेपछि चोर।